दिदी, हजुरको नाम?
मेनुका बुढाथोकी।
हजुर, मेनुका बुढाथोकी।
मेनुका बुढाथोकी। हजुर।
हजुरको घर चाहिँ?
मेरो घर दमक झापा।
दमक झापा।
हजुर।
को को हुनुहुन्छ यहाँ हस्पिटलमा चाहिँ?
हस्पिटलमा मेरो श्रीमान अनि ज्वाइँ अनि भर्खर बहिनी पनि आएको छ हिजो भर्खर।
हजुर। हजुर, कहिलेदेखि यस्तो समस्या तपाईँलाई भएको?
मलाई खासमा भएको चाहिँ मैले थाहा पाएको चाहिँ दसैँदेखि भनौँ न, मलाई गाह्रो भएर थाहा पाएको चाहिँ।
हजुर, अनि अहिले कस्तो छ?
अहिले त अब उतै पनि अपरेसन भयो, उहीँ नोबेलमा, मोरङको नोबेलमा अपरेसन भएर अनि 22 दिनमा यहाँ पनि अपरेसन भएको।
हजुर।
अब अपरेसन ठिकै भयो र पनि अब दुख्ने पोल्ने त भइरहन्छ नि, अब दुख्छ नि। भर्खर अस्ति बुधबार त भएको अपरेसन।
बढी मात्रामा कहाँ समस्या छ तपाईँलाई?
यहाँ दुखैमा यस्तो पेटमा नि यस्तोमा दुख्छ कि अहिले चाहिँ अपरेसन भइसकेपछि यहाँ चाहिँ हल्का खाँदा दुख्छ, पनि घाउहरू त दुख्छ नि अब दुख्न त।
हजुर, पेटमा चाहिँ बढी दुख्छ। ए, भनेपछि तपाईँहरू चाहिँ झापाबाट आउनुभएको?
झापाबाट।
ए, हस्पिटलमा चाहिँ को को हुनुहुन्छ?
यहाँ त म अब श्रीमान भइहाल्नुभयो, ज्वाइँ हुनुहुन्छ, अनि बहिनी भर्खर आएको छ, मेरो बहिनी कान्छी बहिनी।
हजुर। ए
तर बहिनी चाहिँ अहिले तल घुम्न गएको छ र ज्वाइँ भोलि जान्छु भन्दै हुनुहुन्छ, तर जानुहुन्छ कि के।
हजुर, खानपिनको व्यवस्था चाहिँ कसले गर्दै हुनुहुन्छ?
हामीलाई त यहीँ हस्पिटल मलाई चाहिँ छ होइन, अरूलाई त अब खोइ कता कताबाट सहयोग आयो के के भन्नुहुन्छ, अब मलाई त थाहा छैन कता कताबाट आयो होइन, त्यतै उतै त्यस्तै गर्दै हुनुहुन्छ, सहयोग कहीँ गर्दै हुनुहुन्छ कता कता।
हजुर। हजुर। ए हस् त, हामी तपाईँको बारेमा तपाईँको श्रीमानसँग कुराकानी गर्नेछौँ।
हुन्छ, धन्यवाद।
हस्। तपाईँहरू सबैजनालाई स्वागत छ।
हजुर, धन्यवाद। धन्यवाद।
हजुर, हामी भर्खरै मात्रै माथि हस्पिटलको बेडमा पुगेर आयौँ होइन। खास के भएको मैले तपाईँबाटै सुरु गरेँ, तपाईँको श्रीमती भन्ने जानकारी पाएँ होइन। के भएको, कहिलेदेखि भएको, सबै बताइदिनु न।
हजुर, यो भनेको आजभन्दा लगभग लगभग एक वर्ष अगाडि मेरो श्रीमतीको अब डेलिभरी केस थियो होइन, डेलिभरी भयो होइन।
हजुर।
आजभन्दा 6 महिना अगाडि मैले डेलिभरी अपरेसनबाट बच्चा निकालेको आजभन्दा 6 महिना अगाडि है।
हजुर।
अपरेसनबाट निकाल्दाखेरि त्यस्तो केही समस्या देखा परेको थिएन। अब महिना महिनामा मैले चेकिङ पनि गरिरहेको थिएँ होइन। अब जब बच्चा निकालेँ, बच्चा निकालिसके पछाडि भनेको तपाईँको जब 5 महिनाको बच्चा हुन थालेपछि अचानक समस्याहरू आउन थाल्यो पेटमा, पेटहरू फुल्लिने अनि खाना अलिकति नरुच्ने खालको अनि पेट त्यत्तिकै अटोमेटिक फुल्लिने खालको समस्या आयो।
हजुर।
त्यस पछाडि मैले दमक, झापाको दमकमा मैले प्राइभेट हस्पिटल हुँदी धेरै नै देखाएँ है। त्यहाँनिर पनि मैले धेरै खर्च गरेँ। अनि उहाँहरूले लास्टमा के भन्नुभयो भने लेफ्ट साइडको अन्डाशयमा तपाईँको श्रीमतीको पानी जम्मेको पनि देखेको छ र मासु पलाएको जस्तो पनि शङ्का छ भन्नुभयो। अनि तपाईँले आजभन्दा 5 महिना अगाडि जब अपरेसन गरेर बच्चा निकालेको भन्नुहुन्छ, त्यतिखेर यो देखिनुपर्ने केस हो, अब त्यतिखेर देखिएन, उहाँहरूसँग एकपल्ट गएर परामर्श लिनु, सल्लाह लिनु भन्नुभयो है। त्यस पछाडि त्यहाँबाट हामी फेरि आम्दा अस्पताल गयौँ। उहाँहरूले भन्नुभयो यो त्यतिखेर हामीहरूले हेर्दा देखेको थिएन, अहिले यो अचानक बढ्नु भनेको एकदम डेन्जर केस हो। यो कुनै पनि महिलामा धेरै मात्रामा कम्ती मात्रामा देखिने केस भएकोले हामी यहाँ गर्न सक्दैनौँ, तपाईँहरू कि त घोपा जानु कि त नोबेल जानु भन्नुभयो। उहाँहरूको सल्लाह बमोजिम म नोबेलै गएँ विराटनगर है।
हजुर।
विराटनगरमा सबै कुराहरू गरियो, सिटी स्क्यानहरू गरियो, यताउता गरियो, के थियो। अब मेरो त सानो बच्चा भएको कारणले मैले के भनेँ भने मलाई नजिकै भएको थियो भने मेरो बच्चाको पनि हेरचाह हुन्थ्यो है, बच्चालाई पनि सहयोग हुन्थ्यो।
हजुर।
अब यहाँ विराटनगर बच्चा थियो, सानो बच्चालाई ल्याएर बेडमा कसरी सुताउने, कसरी पालन पोषण गर्ने, मलाई समस्या नै थियो होइन। अनि त्यस पछाडि मैले भनेँ, अनि फेरि म आएँ, त्यतिखेर तिहारको समय थियो। अनि त्यस पछाडि म फेरि आएर तपाईँको आम्दामा मैले भनेँ, हजुरहरूले नै हेरेको केस हो यो, पहिला पनि हजुरहरूले निकालेको यो बच्चा, यो सानो बच्चा लिएर म त्यो विराटनगरको जस्तो ठाउँमा म बस्न सक्दिनँ, बच्चाको सुरक्षा हुन्छ यहाँ भयो भने, नजिक हुन्छ, गाउँ छरछिमेकले पनि मलाई साथ दिन्छन् भने हामी यो केस सल्भ गर्न सक्दैनौँ, यो तपाईँको अति डेन्जर रूपमा फैलिएको जस्तो हामीलाई सङ्केत छ, तपाईँले जसले यो केस हेर्नु भएको छ उहीँनिर गएर अपरेसन गर्नुपर्ने हुन्छ भन्नुभयो।
हजुर।
ल ठिकै छ भन्नुभयो। अनि सबै हामीले गरेर तिहार पछाडि हामी विराटनगर गयौँ है। एकदम इमर्जेन्सीमा अपरेसन गरियो, सबै प्रक्रियाहरू पुरा गरेर। उहाँहरूले के भन्नुभयो भने 5 महिना अगाडि बच्चा निकालेको रहेछ अपरेसनबाट, हामी पुरै चिरेर अपरेसन गर्न असम्भव छौँ, हामी सक्दैनौँ, तपाईँको ड्रिल गरेर यस्तो पाइपद्वारा हामी निष्क्रिय गरेर त्यो ट्युमरलाई झिक्ने प्रयास गर्छौँ भन्नुभयो है। अब उहाँहरूले गर्नुभयो पनि, लगभग लगभग 3 पावा जति मासुको पिसहरू टुक्रा गरेर निकाल्नुभयो, प्लस त्यसमा 2 लिटर पानी पनि निकाल्नुभयो अरे। मैले त्यो पानी चाहिँ देखिनँ होइन। अनि त्यसपछि ठिकै थियो, राम्रै थियो, आइसियुमा राख्यो 1-2 दिन। अनि अब बिरामीलाई ठिकै नै सुधार आइरहेको थियो। बायोप्सीको लागि हामीले त्यो जुन उहाँहरूले पठाउनु भएको थियो त्यो पनि हामीले बायोप्सी पनि गऱ्यौँ। 10 दिनको डेट दिनुभएको थियो। त्यो 10 दिनको डेट पछाडि हामीले गएर बुझ्दाखेरि तपाईँको वाइफलाई एकदम नराम्रो खालको क्यान्सर रोग लागेको छ, यो चाहिँ तपाईँले भरतपुर गएर सेकाइ गर्नुपर्छ भन्नुभयो उहाँहरूले होइन। 21वटा कि कतिवटा सेकाइ गर्नुपर्ने देखिन्छ हामीहरूको अनुसन्धानले भन्नुभयो। अनि पहिला पनि मेरो आमालाई पनि मैले यही रोगबाट मैले गुमाएको हो। भरतपुरमा म लगभग लगभग 6 महिना जति बसेको हो, रुम भाडा गरेर खाना उहीँ पकाउने, उहीँ सुताउने, उहीँ गर्ने, मैले धेरै खर्च गरेको हो। पहिला पनि यसमा म पीडितै भएको मान्छे भएकोले गर्दाखेरि बिहान तपाईँको 4 बजे 3 बजे उठेर ढुङ्गाको कागजको लाइन बसाउनु पर्ने क्या भरतपुरमा। अनि तपाईँको पालो कतिखेर आउँछ भन्ने पनि थाहा नहुने आफूलाई, कि आफ्नो कसैले ठाउँ सारिदियो भने आफू कति पछाडि छु भन्ने पनि थाहा नहुने, धेरै पीडामा थिएँ। अनि त्यस पछाडि मैले के गरेँ भने भरतपुरभन्दा बरु म काठमाडौँमा कसैले मलाई एकजनाले सल्लाह दिनुभयो, यहाँ आउन त एकपल्ट सल्लाह गरौँ, यहाँनिर केही हेल्प भएछ भने हामी सहयोग गर्छौँ अथवा केही हुन्छ कि भनेर म आएँ। म त्यस्तो रकम बोकेर म ठुलो हस्पिटलमा जान्छु भनेर चाहिँ म आएको होइन। र अब आउँदै गर्दाखेरि अब यहाँनिर आइसक्यो, उहाँहरूले के गर्नुभएछ भने मात्र त्यो ड्रिल गरेर त्यो जुन ट्युमर हुन्छ त्यो ट्युमरलाई मात्रै निष्क्रिय पारेर चाहिँ बाहिर निकालिदिनु भएछ। जुन त्यो पाठेघरमा फैलिएको थियो अनि जुन त्यो बोसे आन्द्रा हुन्छ त्यसमा फैलिएको, त्यो जालीमा फैलिएको, त्यो त्यत्तिकै बसेको रहेछ। अनि हामीले यहाँनिर अन्जु श्रेष्ठ गाइनो सम्बन्धी वरिष्ठ डक्टर हुनुहुन्छ उहाँनिर होइन, अनि उहाँहरूको सल्लाह बमोजिम उहाँ नोबेलमा मैले जति प्रक्रिया पुरा गरेको थिएँ त्यो फेरि यहाँनिर पनि त्यही दोहोरिनु पऱ्यो सबै सुरुदेखि अन्तिमसम्म गरेपछि उहाँले के भन्नुभयो भने यो तपाईँको एकदमै अपरेसन नगरी हुँदैन, इमर्जेन्सी अपरेसन गर्नुपर्छ भन्नुभयो। अनि लागतको कुरा पनि आयो, लागत कति लाग्छ भन्दा उहाँले अत्याधिक धेरै नै जस्तो लाग्ने र मेरो अब सानो नानी छ है, अहिले 6 महिनाको, 5 पुरा पुगेर 6 महिना लाग्यो।
उहाँको जानकारी आयो।
2जना छोरीहरू छन्, उनीहरू पनि सानै छन्, उनीहरू पढिरहेछन्। अब बाध्यता स्वरूप अब यस्तो केस आइलाग्यो, मलाई बारम्बार यस्तै खालको घटनाहरू मेरो जीवनमा आइपरिरहेछन् है, अब नसोचेको नसोचेको कुराहरू।
आमाको घटना चाहिँ कति महिना कति वर्ष अगाडिको हजुर?
हजुर हजुर, मेरो लगभग 4 पुरा पुगेर 5 वर्ष लाग्यो होला। मैले धेरै खर्च गरेँ आमाको लागि पनि, लगभग लगभग मैले 15 लाख जति म 10 वर्ष खाडी मुलुकमा दुःख गरेँ है।
हजुर।
एउटा घर बनाउँछु, अब सुखमय जिन्दगी बिताउँछु भन्दा भन्दै पनि मैले पाइनँ, त्यो पनि मैले सबै सकेँ भन्दा पनि हुन्छ। त्यसमा मेरो आर्थिक अवस्था पनि हजुरहरूले गएर मेरो घरमै गएर बुझ्दा पनि हुन्छ। म त्यस्तो धनाढ्य परिवारको मान्छे पनि होइन। अहिले मेरो नाममा साँच्चै भन्नुभन्दा 1 कट्ठाभन्दा बढी जग्गा छैन र त्यो पनि सोच्नु लागि त्यो पनि मेरो गइसकेको छ। अब हजुरहरूलाई यति नै हो। मैले अब मेरो आर्थिक कमजोरीको हिसाबले लास्टमा मेरो केही उपाय नचलेर म मिडिया सामु आएको हो है। अब मिडियाहरूको सहयोग साथ सल्लाह स्वरूप अहिले म यहाँनिर सक्षम भइरहेको छु। धेरै थोरै जे जति भए पनि सबैजनाले सहयोग गरिरहनु भएको छ।
अहिले बालबच्चा कसले हेरिदिनु भएको छ घरमा?
हजुर, अहिले बालबच्चा भनेको अब आमा त हुनुहुन्न नै होइन।
हजुर।
अब आमा नभए पनि बुवाले हेरिरहनु भएको छ, ल्याक्टोजनहरू यताउता के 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 यसो गाईको दुधहरू यसो ठेकापट्टा गरेर खुवाइराख्नु भएको छ होइन। हजुर
हस्पिटलबाट के कुरा आएको छ, कति रकम भयो भने चाहिँ कम्प्लिट उपचार हुन्छ र ठिक हुन्छ भन्ने विश्वस्त उहाँहरूको के छ?
हजुर, अहिले मैले लगभग लगभग सुने अनुसारले चाहिँ हो भने धेरै नै रकम लाग्ने जस्तो मैले बुझिरहेको छु। मेरै जस्तो केस भएका यहाँ अरू अन्य धेरैहरू हुनुहुँदो रहेछ होइन। उहाँहरूको बुझेअनुसारले म्याक्सिमम् 8-10 लाख रुपियाँको आवश्यकता पर्ने देखिन्छ अहिले हेर्दाखेरि होइन।
हजुर, ठिक हुन्छ भन्नुभएको छ।
हजुर, अब यो अपरेसन पछाडि सक्सेस भइसके पछाडि अब अहिले डिस्चार्ज भइसकेपछि उहाँहरूले तोक्नुहुन्छ किमो कति हजार रुपियाँ गोटाको किमो भन्ने पनि मलाई थाहा छैन है।
हजुर,
6वटा किमो चढाउनुपर्छ भन्नुभएको छ। अब त्यो किमो चढाउने अब कुन मूल्यको किमो हो त्यो पनि मलाई थाहा छैन।
श्रीमतीले के भन्नुहुन्छ तपाईँसँग कुरा गर्दा?
अब के भन्नुहुन्छ, अब म बाँच्न चाहन्छु, मलाई बचाउनु, सहयोग माग्नु, सानो नानी छ, कमसेकम 8-10 वर्षको 12 वर्षको बनाएर मर्न पाइयो भने पनि अलिकति सन्तोक हुन्छ।
त्यही नै हो उसको अब अपिल भनेको चाहिँ। अब नानीहरू छन्, मसिना नानीहरूलाई यसो हुर्काउन पाए हुन्थ्यो
हजुर, धेरै दर्शकले हेर्दै हुनुहुन्छ, सहयोग गर्न मन गर्नुभयो भने तपाईँलाई कसरी सहयोग गर्न सक्नुहुन्छ?
भन्ने। 9807926121।
98 079।
हजुर, 9807926121।
हजुर, हामी उहाँसँग पनि कुराकानी गर्छौँ।
26 121, 98 079 26
यहाँलाई पनि स्वागत छ।
हजुर, धन्यवाद,
121।
हजुर हजुर
नमस्कार।
यहाँको परिचय खुलाइदिनुहोस् न।
मेरो नाम प्रकृति घिमिरे हो। म कपनबाट, घर चाहिँ मेरो झापा नै हो अनि उहाँ पनि झापाकै हुनुहुँदो रहेछ। त्यसैले अनि युट्युबमा देखेको कारणले चाहिँ अनि यहाँनिर सहयोगको निम्ति आएको हो।
हजुर, सहयोग कसले गर्दै हुनुहुन्छ? तपाईँले गर्दै हुनुहुन्छ कि?
सहयोग चाहिँ मेरो ठुलो मम्मी इजरायलमा बस्नुहुन्छ अनि उहाँले नै मिडियातर्फबाट हेरेर अनि उहाँको श्रीमती दिदी चाहिँ बिरामी हुनुहुँदो रहेछ अनि सानो सानो बाबुहरू पनि, अनि त्यसरी आफूले गर्न सकेको सहयोग गर्न पाए चाहिँ आफूलाई पनि शान्ति महसुस हुन्छ भनेर चाहिँ उहाँले सहयोग पठाइदिनु भएको छ।
हजुर। ए हजुरले हस्तान्तरण गर्न सक्नुहुन्छ, कति रकम हो त्यो पनि भन्नुहोला होइन?
हजुर, 20,000 पठाइदिनु भएको छ।
हजुर, हुन्छ, हजुरले सहयोग गर्न सक्नुहुन्छ।
यो 20,000 चाहिँ उहाँले पठाइदिनु भएको हजुरको उपचारको लागि।
हजुर हजुर, उहाँको नाम शुभ नाम?
जेनी पाख्रीन।
जेनी पाख्रीन।
हजुर।
हजुर नमस्कार जेनी पाख्रीन, हजुरलाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद।